एनसेलले प्रत्येक जिल्लामा सयौं सिम कार्ड डिलर राख्नुभएछ, जसकारण कैयौं सिम कार्ड रजिस्टर्ड भएको व्यक्तिको नाममा गडबडी भएको पाइएको हो। यही समस्यालाई न्यूनीकरण गर्नको लागि एनसेलले भर्खरै सिम कार्ड आइडेन्टिफिकेसन सर्भिसको USSD code *9966# सुरु गरिएको। त्यही भएर यस भिडियोमा सिम कार्ड आइडेन्टिफिकेसन सर्भिसको USSD code *9966# के हो र यसबाट हामी के फाइदा लिन सक्नुहुनेछ बारेमा कुरा गर्नेछु। नमस्कार साथीहरु, यहाँहरूलाई पुनः स्वागत छ हाम्रो YouTube channel Nepali tech and ट्रिकमा। भिडियोलाई सुरु गरौँ। यो सर्भिस खासमा तपाईले चलाइराख्नु भएको सिम कार्ड कसको नाममा रजिस्टर्ड भएको हो भन्ने जानकारीको लागि हो। यसका लागि तपाई आफ्नो मोबाइल डायल प्याडमा गएर *9966# डायल गरी एनसेलमा कल गर्नुहोस्। त्यसपछि यस प्रकारका पपअप मेसेज आउनेछन्, जसमा चलाइराख्नु भएको सिमको अनर भन्नाले सिम कार्ड रजिस्टर्ड भएको व्यक्तिको नाम देखाइनेछन्। यदि यसमा देखाइएको व्यक्तिको नाम तपाई नै हुनुहुन्छ भने कन्फर्म कोड 1 टाइप गरी सेन्ड गरिदिनुहोस्। इन केस यदि तपाईले चलाइराख्नु भएको सिम कार्ड अरू व्यक्तिको नाममा छ भने तुरन्तै सिम कार्ड र नागरिकता सहित नागरिकताको फोटोकपी लिएर नजिकैको एनसेल सेन्टरमा गएर व्यक्तिगत जानकारी सच्याई ढुक्क हुनुहोस्। हस् साथीहरू, आजलाई यति नै। भिडियो मन परे लाइक गर्नुहोला, नपरे डिसलाइक गर्नुहोला। यदि हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानल सब्सक्राइब गरी प्रत्येक नयाँ भिडियोको नोटिफिकेसनको लागि बेल आइकन पनि थिचिदिनु होला। साथै कुनै सल्लाह सुझाव दिनु छ भने तल कमेन्टमा आफ्नो सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। नमस्कार।